किताबी ज्ञानको स्मृतिमा लेखाजोखा गर्छ, स्मृति परीक्षण गर्छ परीक्षाले है। किताबी ज्ञान उसले घोकेका कुराहरू कतिको याद गरेको छ होइन, पढेको कुराहरू कतिको याद गरेको छ भन्ने विषयमा यो परीक्षाले बढी जोड दिन्छ भने यसले के गर्छ, यसले चाहिँ सिकारुको सर्वपक्षीय, सिकारुको चाहिँ सर्वपक्षीय लेखाजोखा गर्छ। शैक्षिक घोकन चाहिँ नभए अरू सबै व्यवहारगत पक्षहरू पनि लेखाजोखा गर्छ भन्ने कुरा बुझौँ है। यो भन्नु चाहिँ के हो, परीक्षा भन्नु चाहिँ नम्बर 4 मा हो। परीक्षा भनेको चाहिँ स्पेसल्ली सिकाइको उद्देश्य पूर्ति भए नभएको परीक्षण गर्ने एउटा साधन हो, होइन? भने यो मूल्याङ्कन भनेको चाहिँ सिकाइ उपलब्धिको आधारमा निर्णय लिने, कि पास गर्ने कि फेल गर्ने है, निर्णय लिने प्रक्रिया भन्न सक्छौँ, निर्णय लिने प्रक्रिया भन्न सक्छौँ साथी। अनि पाँचमा चाहिँ यो चाहिँ परीक्षा भनेको चाहिँ मापनको अभिन्न अङ्ग हो, मापनको अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो, किनकि परीक्षा नदिएसम्म चाहिँ मापन गर्नै सकिँदैन भने यो मूल्याङ्कन भनेको चाहिँ सिकाइ सहजीकरणको अभिन्न अङ्ग हो, सिकाइ सहजीकरणको अभिन्न अङ्ग हो है, अभिन्न अङ्ग हो साथी। यसले विद्यार्थीलाई छमा चाहिँ विद्यार्थीलाई हतोत्साहित गर्छ, विद्यार्थीलाई हतोत्साहित